देशको प्रधानमन्त्री कहीँ हराउनु भएको छैन।
हजुर।
मान्छेको स्वाभाविक रूपमा अस्वस्थ हुन पनि सक्छ, कार्यव्यस्तता हुन पनि सक्छ। अनावश्यक टीका टिप्पणी गरेर हैन संसदलाई हल्ला मचाउने र एउटा अराजक शैलीमा लान खोज्ने मान्छेहरूलाई यो चाहिँ एउटा विदण्डता मात्रै मचाउने एउटा माध्यम भएको हो। नत्र नेपाल सरकारको कानुन त प्रधानमन्त्री बालेन शाहको जुन चाहिँ विषयमा अहिले चर्चामा आएको छ, यसले बालेन शाह कहीँ हराएको छैन। अहिले मात्र हामीले के ध्यान दिनुपर्छ भने बोल्ने होइन, हामीले केपी ओलीले जस्तो भाषण सुन्न खोजिराखेका छैनौँ। त्यही सांसद रोस्टमबाट तपाईँहरू ढुक्क हुनुहोस्, म पानी जहाज चलाइदिन्छु होइन, भनौँ न पाइप ग्यासका चुलोहरूमा जोडिदिन्छु यावत भन्ने कुराहरू थिए। यस्तो भाषणभन्दा काममा लाग्न पर्छ भन्ने
होइन, बोल्ने सरकार भन्दै गरिबीको चमेली बोलिदिने कोही छैन, बोल्दै नबोल्ने प्रधानमन्त्री आएको थियो त।
यो यस्तो छ।
कस्तो खालका प्रधानमन्त्री रहेछ?
नेपालले धेरै प्रधानमन्त्रीहरू बोलेको देखिसकेको छ, काम गरेको प्रधानमन्त्री नपाएको हुनाले बालेन शाहले चाहिँ अब काम गर्ने पर्छ,
होइन, काम गर्ने प्रधानमन्त्री हो भन्दैमा चाहिने आवश्यक ठाउँमा पनि नबोल्ने प्रधानमन्त्री त्यस्तो चाहे खोजेको होइन होला नि त।
आवश्यक ठाउँमा उहाँले बोलिराख्नु भएको छ। जहाँसम्म लाग्छ तपाईँहरूले भनेकै जिज्ञासा अनुसारले प्रधानमन्त्रीको समय भए अनुसारले, प्रधानमन्त्री स्वास्थ्यकर भए अनुसारले सदनमा उपस्थित हुनुपर्ने हो। तर आफू स्वास्थ्य नभइसकेपछि प्रधानमन्त्रीले एउटा चाहिँ टेबल गर्नको निमित्त अर्को प्रधानमन्त्रीलाई अर्को मन्त्रीलाई पठाइसकेपछि यसलाई धेरै आश्चर्य मान्नुपर्छ भन्ने छैन, होइन, यसलाई धेरै चाहिँ अनौठो चिज भयो भन्ने छैन। जो नीति तथा कार्यक्रम जो ल्याइएको छ त्यो चाहिँ प्रधानमन्त्रीले मात्रै गर्नुपर्छ दिनुपर्छ भन्ने छैन, अरू मन्त्रीले पनि त्यसलाई चाहिँ टेबल गर्न सक्ने कानुनी प्रावधान भएको हुनाले उहाँ नआउनु भएको रहेछ, होइन। यसलाई नै तपाईँको चाहिँ अहिले एउटा अनावश्यक रूपमा चाहिँ गएर टिक्का टिप्पणी गर्ने, होइन, हल्ला गर्ने पुरानै शैलीको सांसद नेपाली जनताले खोजेको होइन। यो सांसद भनेको एकदम मर्यादित हुनुपर्छ, गरिमा ख्याल गर्नुपर्छ। बोल्ने शैलीहरू तपाईँले देख्नु भएको छ। सभामुखले एकातिर चाहिँ तपाईँको म रुलिङ गर्दैछु, तपाईँहरूलाई म तपाईँहरूको जवाफ दिँदैछु, मलाई बोल्ने मौका दिनुहोस् भनिराख्नु भएको छ। फेरि पनि हल्ला गरेको छ, नाराबाजी गरेको छ। त्यो माइती घर मण्डला सम्झिनु भएन क्या। एउटा सांसद आम नेपाली जनताले चुनेर नेपाली जनताको कानुन भाकेर भविष्य लेख्ने संसद स्थलमा जो अहिले चाहिँ नीति र कार्यक्रम ल्याएको छ त्यो विषयमा छलफल गर्न पर्यो नि।
खै त केशवजी, नीति तथा कार्यक्रम प्रधानमन्त्रीज्यूको प्रधानमन्त्री मन्त्रालय सचिवालयले तयार गर्छ, तर त्यही सुनाउनलाई चाहिँ राष्ट्रपतिलाई आह्वान गरिन्छ, राष्ट्रपति आउनुहुन्छ, सुनाउँदै गर्नुहुन्छ, तर प्रधानमन्त्री चुरुक्क उठेर सुन्दै नसुनेर हिँड्नुहुन्छ।
प्रधानमन्त्री त हुनैपर्छ भनिन्छ र। ओहो,
के राष्ट्रपतिको अनुहार मन नपरे कि, शैली मन नपरे कि, संसद बहिष्कार गरे कि, राष्ट्रपतिको अपमान गरे कि, संसदकै अपमान गरे कि, सिङ्गो नेपाली जनताको अपमान गरे, खास गरे के हो? ठ्याक्कै भन्नुहोस्।
यो जिज्ञासापूर्ण प्रश्न रह्यो जो विषयमा मलाई जहाँसम्म लाग्छ नेपालको प्रधानमन्त्री भनेको कार्यकारी प्रधानमन्त्री हो, होइन। राष्ट्रदेखि अन्तर्राष्ट्रिय रूपमा पनि सबै ठाउँमा आफ्नो दिमाग विवेकहरू पुर्याइराख्नु पर्ने अवस्था रहेको छ। जो चाहिँ प्रधानमन्त्रीकै कार्यालयबाट चाहिँ दिएको राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्ने कुरामा तपाईँको यसलाई धेरै उहाँ बसिराख्नु पर्दैन भनेर निस्किनु भएको होला भन्ने लाग्छ। तैपनि तथापि तपाईँहरूले भन्ने सक्छ,
होइन, तर आफैले तयार गरेको त्यो नीति तथा कार्यक्रम सुन्न मन नपर्ने कस्तो खालको प्रधानमन्त्री
मन नपराएको होइन, कार्यव्यस्तताको कारणले त्यो जानुभएको हुनसक्छ। हामीले त्यसरी बुझौँ, मन नपराएको नभनौँ है।
खै त? यदि कार्यव्यस्तता हो भने सभामुखलाई जानकारी गराएको खोइ
अब सभामुखले पनि जानकारी गराउनु भएको छ, सभामुखले आफ्नो रुलिङ राख्नै पाउनु भएको छैन त्यतिखेर। तसर्थ हामीले यसलाई जाने होइन। भर्खर 50-51 दिनमा चाहिँ अहिले भर्खर बालेन सरकार बनेको छ, 50-51 दिन पुगेको छैन भन्नुहोस् न, 47-48 दिन पुग्दैछ।
47 दिनको आज हो।
र यसलाई हामीलाई किन हतार गर्न परिराखेको छ? मान्छे किन यसरी विचलित भइराखेको छ? जनताहरू कति उत्साहित छन्, जनताहरू किन उत्साहित छन् भने अब देशमा केही होला है।
उत्साहित होइन, निरुत्साहित भइसके जनता।
यो तपाईँहरूको प्रश्नमा होला। जस्तो तपाईँको हेर्नुहोस् न, अमेरिका जस्तो देशले पनि देख्नु भएको छ नि, एकजना युवालाई चाहिँ तपाईँ जानुहोस् नेपालमा चाहिँ बालेन जस्तो मान्छे चाहिँ डाइनामिक लिडर चाहिँ प्रधानमन्त्री भएको छ, त्यहीँ केही गर्नुपर्छ, त्यहीँ केही गर्न सक्नुहुन्छ, जानुहोस्। अब देशमा भ्रष्टाचार हुँदैन, तपाईँको देशमा सुशासन हुन्छ, समृद्धि आउँछ, तपाईँको जस्तो युवाहरू यहीँ बस्नुपर्छ भनेर पठाएको देख्नु भएन। यो नजिर कसले बोलिदिने क्या? यो त अन्तर्राष्ट्रिय रूपमा हेरिराखेको छ बालेनलाई। तपाईँ हामीले खालि हाम्रो चाहिँ के छ भन्दाखेरि अर्काले गर्नुभन्दा पहिला चाहिँ टिक्का टिप्पणी गर्ने यो अभ्यास छ। तपाईँले देख्नु भएको छ हर्कले बोले कस्तो मान्छेहरू जनताले चुनेर पठाउँछन्। हर्कजी आफू
ठिक छ, हामी हर्कसम्म एकैछिनमा कुराकानी गरौँला। तर एउटा संसद जस्तो गरिमामय त्यो एउटा ठाउँमा जाँदै गर्दाखेरि आफ्नो मान मर्यादा पनि त ख्याल गर्नुपर्ने, संसदको मर्यादाक्रमलाई ख्याल गर्नुपर्ने, राष्ट्रिय पोसाक ख्याल गर्नुपर्ने।
पर्छ पर्छ पर्छ
खै राष्ट्रिय पोसाक के त्यहाँ फुटबल खेल्न गयो, कुस्ती खेल्न गयो,
पर्छ। अब यस्तो हुन्छ, उहाँको फुटबल खेल्ने ड्रेसमा हुनुहुन्न, यसलाई अनावश्यक
के गर्न गएको थिए? खै राष्ट्रिय पोसाक
अतिरञ्जित बनाएर हामीले त्यसलाई प्रश्न गऱ्यौँ भने त्यो राम्रो हुँदैन।
मुख्य कुरो त पोसाक राष्ट्रिय पोसाक हुनुपर्छ, राष्ट्रलाई गरिमामय सदनमा जाँदाखेरि त्यसलाई ध्यान दिनुपर्छ।
राष्ट्रको पहिचान पनि झल्किन्छ राष्ट्रको पोसाकलाई।
हामीलाई पनि थाहा छ त्यो कुरा, जो उहाँले आफ्नै पोसाक लगाइराख्नु भएको छ होइन, त्यसलाई चाहिँ अब उहाँले दिनु भएन, उहाँको आफ्नै पोसाक रहेको छ, उहाँले सदाबार त्यही पोसाक लाउनु भएर उहाँले त्यो लाउनु भयो होला।
दिनु भएन तपाईँको ज्येष्ठ नेताले,
तर यसले नै सबै चिज गर्ने त होइन, तैपनि पोसाक चाहिँ म पनि सुन्नुहोस् न, म पनि के भन्छु भने यो राष्ट्रको गरिमालाई जोगाउन चाहिँ पोसाकदेखि लिएर बोल्ने क्रमदेखि लिएर मर्यादा र मान्यताको क्रमदेखि लिएर सबै चिजलाई अग्रज नेतृत्वहरूले, प्रधानमन्त्री, मन्त्रीहरूले, सांसदहरूले पालना गर्नुपर्छ होइन।
तर आफ्नो पहिचान त भुल्नु भएन नि।
यो भन्दै गर्दाखेरि मैले हामी के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका हामी सिपाही हौँ। हामीले प्रतिपक्ष गतिलो भएन भने पनि हामी नै खबरदारी गर्छौँ। हामीले पटक पटक यो कुरा भनेका छौँ, चाहे जोसुकै होस् हामीलाई मतलब भएन। प्रधानमन्त्री नभएर नयाँ प्रधानमन्त्री बालेनलाई बनाएको होइन, हामीले पटक पटक भनेका छौँ। साँच्चीकै देशलाई सुशासन ल्याउन सक्ने प्रधानमन्त्री पाए कि पाएन भन्ने कुरा हो। र हामी हेरौँ, अझै 100 दिन पुगेको छैन।
हेर्नुहोस् त केशव सर, हिजोका दिनमा जब प्रधानमन्त्री बालेनजी संसदमा उपस्थिति हुनु भएन, विपक्षी दलहरूले चर्को रूपमा विरोध गरे, राजसभाका सांसदहरूले लात छोप्नलाई धौ धौ भयो, हम्मे हम्मे भयो।
अरे केही हम्मे भएको छैन। तपाईँलाई यसबाटै क्लियर बनाइदिन्छु। विपक्षी सुन्नुहोस् न, सुन्नु न, विपक्षी दललाई कति सांसदहरू हुनुहुन्थ्यो, सांसदमा चाहिँ बहुमत सांसदले गर्नुपर्ने लोकतान्त्रिक, सुन्नुहोस् न, सुन्नु न, यस्तो छ उहाँहरूलाई उहाँहरूको कल्चर कस्तो भन्दाखेरि संसद हङ्गामा गर्ने, संसदमा चाहिँ टेबल ठोक्ने, अझ भाँचिया छैन टेबल पनि भन्नुहोस् न।
रविजीले लात कसरी छोप्ने अब? दुई तिहाईको सरकारलाई विपक्षी केही सीमित सङ्ख्याले भारी पार्छ होइन? त्यो भाँच्नु पर्थ्यो, त्यो भाँच्नै पर्छ
जनताले सुन्नुहोस् न, उहाँहरूको कल्चर त्यो हो नि त। जनताले उहाँहरूलाई त्यसरी मत दिएको छैन क्या। जनता हेर राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गर्छ सिक भनेर पठाएको छ, बुझ्नुभयो नि। उहाँहरूको हेर्ने काम हो। हर्कले के, हर्कको पछि कुरा गर्छु भन्नुभएको छ तपाईँले। अरू जो कोहीले पनि यो सांसद आफ्नो मर्यादा उनीहरूलाई पनि छ नि, टेबल ठोक्ने ड्याङ ड्याङ बनाएर सभामुखको चाहिँ भोइस सुन्न पर्दैन, सभामुखले रुलिङ गर्छु म तपाईँलाई बोल्न दिन्छु भनिरहेको छ, त्यसलाई ध्यान दिनु पर्दैन, आफ्नै सुर मात्रै गर्ने। यति शालीन साँच्चै भन्नुहुन्छ भने नेपालको सभामुखमा
होइन? तर प्रधानमन्त्री बालेनजीले चाहिँ आफ्नो अनुहार चाहिँ किन लुकायो? त्यो सिंहदरबारमा के चाहिँ छ?
लुकाएको होइन, उहाँ बिहान 9 बजीदेखि बेलुका 8 बजीसम्म काम गरिराख्नु भएको छ। देशलाई कसरी बनाउनु पर्छ भन्ने छ।
तर के काम गर्नु भएको छ?
बालेनजीलाई सुन्नु न, एकछिन ध्यान दिनु होला, सुन्नु न,
जब सुदन गुरुङ बर्खास्ती भए तब त सेनै सकियो, सरकार कहाँ छ भन्न थालिसके।
बालेनलाई पैसा कमाउनु छैन, बालेनलाई धन सम्पत्ति जोड्नु छैन, बालेनलाई नातागोतालाई जागिर लाउनु छैन, बालेनलाई आफ्नो मान्छेलाई प्रमोसन गरिदिनु छैन, बालेनलाई आफ्नो मान्छेलाई नियुक्ति गरिदिनु पनि छैन। बालेनलाई एउटै चिजको हेक्का छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई एउटै चिजको मात्रै मस्कत छ, यो देशलाई समृद्धि कसरी बनाउन सकिन्छ, आम जनताका कुराहरू कसरी पुरा गर्न सकिन्छ, विद्यार्थीहरूलाई कसरी हामी चाहिँ एजुकेटेड बनाएर यो देशमा नै चाहिँ राम्रो गर्न सकिन्छ होइन, शिक्षालाई कसरी गर्न सकिन्छ, स्वास्थ्यलाई कसरी, यहाँनिर चिन्ता हो, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ता छ, बालेन सरकारलाई चिन्ता छ। यहाँ गएर सुन्नुहोस् न एकछिन,
राष्ट्रिय स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ता छ तर बालेनजीलाई चिन्ता छैन।
बालेनजी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो, त्यस्तो कुरा कहाँ हुन्छ?
बालेनजी त राष्ट्रसभामा जित्नुहुन्न रे।
त्यो हुन सक्दैन, त्यो हुन सक्दैन।
ठ्याक्कै भन्नुहोस् केशव सर, अब देशको प्रधानमन्त्री बालेन शाहको घमण्डको बेलुन कहिले फुट्छ?
यो घमण्ड होइन,
घमण्डको अहङ्कार कहिले भत्किन्छ?
शालीनताको विकास कतिखेरबाट सुरुवात हुन्छ भनेर भन्नुहोस्। धेरै बोलेर भाषण गरेर केही हुनेवाला छैन। तपाईँले देख्नु भएको छ अहिले अनावश्यक रूपमा चाहिँ भर्ती भएको तपाईँको 1500-1600 मान्छेहरू अहिले जागिर गएको छ। हाम्रो पार्टीले के राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे ल्याएर म नियुक्ति गर्छु भनेको छ? खुलेआम आम नेपाली जनताहरू तपाईँ क्यापेबल दक्ष हुनुहुन्छ भने पैसा खुवाउनु पर्दैन राजदूत हुनलाई, पैसा खुवाउनु पर्दैन कुनै पनि सरकारी निकायका प्रमुख हुनलाई। तपाईँ क्यापेबल हुनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई नियुक्ति दिन्छौँ भनेर उहाँले भनिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ। भन्नुहोस् न, फरक भिन्नता देख्नु भएन यहाँनिर? यस्तो मान्छेहरू तपाईँले कहीँ देख्नु भएको छ? हत्ता र पत्ता जागिरबाट निकालेर आफ्ना मान्छेहरूलाई काका काकी भाइ भतिज यही हेर्न राखेको। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भङ्ग गरेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्ची नै भन्नुहुन्छ भने अब बोल्ने होइन,
यदि त्यो गन्ध आयो भने, यदि त्यो गन्ध आयो भने भोलिका दिनमा
हामीलाई भन्नुहोस्, हामी जवाब दिन्छौँ त्यसको। क्यापेबल छ भने त खान पायो है, फेरि बुझ्नुभयो नि के, दक्ष छ भने त खान पायो, तर अर्धदक्ष हुँदाहुँदै पनि दियो भने चाहिँ हामीलाई भन्नुहोस्, हामी त्यसको जवाब दिन्छौँ। किनभने अहिले देश सुन्नु न, हामी प्रतिवादमा मजाले मजाले उत्रिन्छ, हामीलाई केही मतलब छैन।
प्रतिवादमा उत्रिनुहुन्छ तपाईँहरू, विरोधमा उत्रिनुहुन्छ,
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै कारबाही गरे नि कारबाही भोग्न तयार हुनुपर्छ।
कारवाही गर्ला नि पार्टीले फेरि
पार्टीले कारबाही गर्दैन, पार्टीले खोजेको सुशासन हो, पार्टीले खोजेको समृद्धि हो, पार्टीले खोजेको दक्ष मान्छे जान्नेलाई छान्ने हो। तसर्थ यसमा के पनि हुँदैन, हामीले पनि यसलाई बहसमा छलफलमा लान्छौँ र त्यस्तो हुन दिन्नौँ। मुख्य कुरा त जो संसदको विषयमा चलेको हङ्गामा यो अनायास छ। एउटा नेपालको कानुनलाई नै टेकेर प्रधानमन्त्रीले त्यो गरिराख्नु भएको छ कि कानुन नबन्न पर्थ्यो नि त।
होइन? बालेनजीले जवाब दिने कि नदिने संसदमा?
दिनु भइहाल्छ, किन नदिनु?
नदिएर कसले दिन्छ? दिइहाल्छ, भागेको छैन, केही भागेको छैन।
भागिरहनु भएको छ संसदबाट, के जवाब दिन नसक्नु भएको?
कानुनमा टेकेर सुन्नु न, तपाईँले हामीले सुन्नु न, सुशासन भने के हो?
जवाब दिने शब्द पुगेन कि मुखबाट?
कानुन होइन। कानुनलाई मान्छौँ भने चाहिँ हामीले बालेनले कानुनलाई मानेको छैन, त्यसको प्रश्न गर्नुहोस् न।
हेर्नुहोस् त, संसदमा चर्को विरोध भइरहेछ, बालेनको राजीनामा मागिरहेछन्, तर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर मजाले संसद लाइभ हेरिरहनु भएको थियो बालेनले। त आफू कमी त आफै हेर,
अब यस्तो भन्नुहोस् न त, बालेनको तपाईँको भनाइको अर्थ के रह्यो भने बालेनजीको मुख हेर्न पाए हामी पनि स्वर्ग पुग्थ्यौँ भन्ने सोचे होला नि ती सांसदहरूले। हेर्न पर्दैन, उहाँको ज्ञान सिक्नुहोस्, मुख हेरेर के पनि हुँदैन। तर यस्तो सुन्नु न, राष्ट्रको नाममा सम्बोधन पनि 100 दिनपछि होला, 100 दिनमा गर्लान्।
तर राष्ट्रको नाममा त सम्बोधन गर्नुपर्छ नि।
तर एउटा कुरो भने बालेन शाहको मुखै हेर्नको लागि उहाँलाई बैतडी तरिन्छ भन्ने जस्तो ठान्नुभयो उहाँहरूले, त्यति गर्न पर्दैन, उहाँको ज्ञानले पुग्छ हेर्नको लागि भने। नत्र भने टेबल गरिसकेको छ, त्यही विषयमा छलफल गर्न पर्ने हो नि त। बुदागत विषयमा यो विषयमा यस्तो भयो, 35 जनाले त तपाईँको बुदागत विषयमा चाहिँ छलफल गर्नुपर्छ भनेर राखिराखेको छ भने त्यो विषयमा बहस गर्नु पर्यो नि। जनताले त त्यो राखेको कानुनलाई राम्रोसँग बनाऊ भनेर पठाएको होइन। त्यहाँ टेबल ठोक्ने बालेनको मुख हेर्न नपाए भन्दैमा हुने हो र? राख्न पर्यो नि संसदमा, रेकर्ड हुन्छ, हुँदैन? त्यसलाई लिएर गएर बालेनका टिमले अथवा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अनुगमन गर्छ, छानबिन गर्छ, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक गर्छ, उहाँ नै हुन पर्दैन। एउटै चिज लाग्यो मलाई के भने बालेनजीको नजिकबाट मुख त्यो रहर पनि होला क्या उहाँहरूलाई, रहर छ नि त, किनभने उनीहरू पार्टीका
विपक्षी सांसदहरूले चाहिँ बालेनजीको अनुहार हेर्न रहर गरेका हुन्।
त्यही रहर गरेका हुन्थ्यो, नजिकबाट हेर्न पाए तै पनि स्वर्ग पुगिन्छ भने त्यस्तो होइन। साथीहरू, तपाईँहरूलाई आग्रह गर्छु, संसदको गरिमालाई ख्याल गर्नुहोस्, होइन?
हेर्नु त,
सभामुखले बोलेको चिजलाई ध्यान दिनुहोस्। यदि तपाईँहरूको उत्तर हामीले विगतका सांसद जस्तो के भन्छ सदन जस्तो बनाएका छैनौँ, तपाईँलाई कुन कुन विषयमा राख, किन जनताको एजेन्डा बोल्ने हो त्यहाँ?
खै त जनताको एजेन्डा लगेर बालेनजी गएको खै जनताले जिताएको होइन बालेनजीलाई?
जनताको एजेन्डा, जनताको एजेन्डा सुन न, 100 कतिजना छ हाम्रो? 82 जना छ।
22 जना हुनुहुन्छ।
182 जनामा एकजना नजाँदामा प्रधानमन्त्रीले टेबल गरिसक्नु भएको छ, त्यो किन त्यस्तो ठुलो हङ्गामा गर्नु पर्यो भने? विषय नै छैन यो।
प्रमुख कार्यकारीमा उहाँ हुनुहुन्छ, देशको शक्तिशाली प्रधानमन्त्री उहाँ हुनुहुन्छ।
कार्यकारीमा उहाँ हुन्छ, सबै चिज बुझिन्छ, सबै सुन्नु, त्यही त भन्दैछु, नजिक बसेर सुन्नु न,
जनताले चाहेको, हेर्न चाहेको, उहाँको मुखबाट चाहेको त बालेनजी हो नि।
बालेनजीलाई यसरी यसरी नजिकबाट हेर्नु मन लाग्यो होस्, च्यापुमा हात राखेर तिनलाई, नत्र भने किन हङ्गामा? ल्याएको चिजलाई विशेष छलफल गर न, जनताको अपेक्षा अनुसारले काम गर न, सकिगयो नि। किन हेर्ने रूप केही छैन।
होइन, बालेनजीको नियतमै खोट भयो अरे के।
हेर्नुहोस्, उहाँहरूको विगतको अराजक अहिले पनि टुङ्गिएको छैन। त्यो सदन अराजक बनाउनु हुन्न, मर्यादित बनाउनु पर्छ, बुझ्नु भने गरिमालाई बुझ्नुपर्छ, चाहे जोसुकै होस्, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्। हाम्रो भनाइ चाहिँ त्यो, किनभने त्यो जनताले हेर्नुहोस् त कति दुःख गरेर।
हेर्नुहोस् त, चर्को संसदमा चर्को विरोध भइरहँदाखेरि, विपक्षी दलले विरोध गरिरहँदाखेरि सत्ता पक्षकै खगेन्द्र सुनारको दादागिरी के हो?
दादागिरी होइन, उहाँले नि मर्यादा पालना गर्नै पर्छ। त्यो दादागिरी चाहिँ कस्तो, दुई तिहाईको सरकार, लगभग लगभग दुई तिहाईको सरकारलाई बालेनजीले कानुनमा टेकेर, प्रधानमन्त्रीले कानुनमा टेकेर चाहिँ काम गरिराखेको, टेबल गरिराखेको विषयलाई हङ्गामा मचाउने त 5-10 जनाले मिल्छ त्यो? त्यही 5-10 जना होइन भन्नुहोस् त, को कराएको छ अरू? अनि यसलाई नै ठुलो मान्दिने हामीले, यसले देश बन्दैन, यसले देश बन्दैन।
खै त होइन, बालेनजी संसदमा नआउनुको कारण त स्पष्ट जानकारी दिनुपर्छ त। यदि बिरामी हो भनेपछि हस्पिटलको रिपोर्ट त सार्वजनिक गर्नुपर्छ, यदि विदेश भ्रमण हुनुहुन्छ भने जानकारी संसदले जानकारी दिनुपर्छ।
किन त्यो सुन्नु न, उहाँले कानुनलाई नै टेकेर
हुँदा हुँदा सभामुखज्यूले प्रधानमन्त्री आउनुहुन्छ भनेर चाहिँ रुलिङ गर्न सक्नु भएन, म कसैको जिम्मा लिन सक्दिनँ भन्नुभयो।
होइन, उहाँले के भन्नुभएको छ भने मेरो कुराहरू राख्न दिनुहोस्, प्रधानमन्त्री किन आउनु भएन, मलाई बोल्न दिनुहोस् मान्य सदस्यहरू भनिराख्नु भएको छ। यति राम्रो ढङ्गले उहाँले सबै हिसाबले गरिराख्नु भएको छ। अरू जस्तो मान्छे भइदिया भए के भन्नुहुन्थ्यो होला भन्नुहोस्? तपाईँहरूको हैसियत छैन मान्य सदस्य, तपाईँहरू जान सक्छ भनिदिनुहुन्थ्यो। दुई तिहाई त त्यहीँभित्र छ सदनमा, त्यसैले पारित गरिदिन सक्थ्यो। तैपनि जनताले चुनेका केही नेताहरूलाई उहाँहरू मूर्ख भयो भने सभामुखले हामी मूर्ख बन्न हुन्न भनेर एउटा लजिक आफ्नो ढङ्गले कसरी दिइराख्नु भएको छ? आम जनताले बुझेको छ नि, 3 करोड जनता देश विदेशमा भएको जनताले हेरेको छैन त्यो कुराहरू। होला बालेन शाहजी त्यहाँ जानु भएन होला, कतिलाई लाग्ला गएन, जान पर्थ्यो, जान पर्थ्यो, म पनि भन्छु। तर कानुन मर्यादा त मिच्या छैन नि त उनले। त्यस कारणले गर्दाखेरि यसलाई ठुलो बनाउने होइन, ल्याएको चिजहरू विषयवस्तुहरू सुन्नुहोस् न, विषयवस्तुहरूलाई आम जनतामा कसरी पेस गर्ने भन्ने विषयमा छलफल हुन पर्यो नि।
होइन,
खै छलफल भएको? अब त्यही विषयमा छलफल गर्नलाई सांसद चलाइएको छ, प्रधानमन्त्री आएन भने हङ्गामा मचिया छ। हेर्नुहोस् त्यहाँ प्रधानमन्त्री चाहियो कि त्यो कानुन राम्रो बन्न पऱ्यो त्यहाँ भन्नुहोस् न? त्यहाँ नीति तथा कार्यक्रमहरू राम्रो बन्न पर्यो कि प्रधानमन्त्रीको मुख हेर्न पर्यो? र यस्तो मुखै हेर्नको लागि भन्यो भने त अब सांसदमा प्रत्येकचोटि जान पर्यो। काम गर्ने भने धेरै बोल्ने होइन, काम गर्ने अवस्था यस्तो छ।
त हिजोका दिनमा पनि केपी शर्मा ओली नजाँदाखेरि राष्ट्रसभा आफैले विरोध गरेको थियो, प्रधानमन्त्री आउनुपर्छ भनेको थियो।
होइन हामीले सुन्नुहोस् न, यो केही गिज्याएको छैन।
हिजोका ती भिडियोहरूले आज राष्ट्रसभालाई किचाइरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादित ढङ्गले के भने सुन्नु न, हो हो, त्यो बोल्या चिज हेर्नु पर्यो।
खगेन्द्र शाहीले भन्नुभयो, हिजो तपाईँ र हामी सँगै प्रतिपक्षमा थियौँ, आज सत्ता पक्ष आउनु खै के हुनुहुन्छ तपाईँको?
राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्नुभएको थियो भने यस्तो सदनलाई सम्बोधन गरिदिनको निमित्त प्रधानमन्त्री आइदिनु भएको हुन्थ्यो भनेको छ। अब यो छलफल र बहस भएपछि त आइदिनु होला नि त, होइन? कुन कुन विषय किन यसरी राखिएको छ भन्ने विषय त पछि होला त।
कहिले आउनुहुन्छ? अब एक वर्षपछि, 2 वर्षपछि संसद के परिषद अधिवेशन सकिएपछि
किन एक वर्षपछि तुरुन्तै यो छलफलको सबै त्यो पारित गर्ने बेलामा होइन, बैठक पारित गर्ने बेलामा उहाँहरू आउनुहुन्छ, गरिराख्नुहुन्छ, होइन, त्यस्तो छ।
होइन, सेनाको ब्यारेकमा गएर त बोल्नु रहेछ फेरि।
बोल्न उहाँ सहजले जहाँ पनि जुनसुकै ठाउँमा पनि बोल्न सक्नुहुन्छ, उहाँ क्यापेबल लिडर हो। हामीले बोले देखेका छौँ, विश्वको नेताहरूलाई पनि हेरेका छौँ, बोल्नेले भन्दा नबोल्नेले काम गर्दछ भन्ने कुरा प्रमाणित भइसकेको छ। तर बोल्न पर्छ भन्ने जरुरत छैन, काम चाहिँ गर्नुपर्छ। यति
के छ कति विरोधीले के भन्दैछन् भने बालेनजी जब राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा लखर लखर बाहिर कुदेको चाहिँ फोटोहरू सार्वजनिक सामाजिक सञ्जालमा हाल्दै के भन्दैछन् भने तान्नलाई, गाँजा तान्नलाई चाहिँ ढिलो भएछ, कुदेछ बालेन भन्न खोज्दै के भन्नुहुन्छ ती विरोधीहरूलाई?
सुनौ न, बालेन शाहले सानोमा नाङ्गै हिँड्थ्यो होला, बालेन शाहले बाबुआमासँग पनि म भात खाँदिनँ भनेर थाल फालेको थियो होला, बालेन शाहले हिजो आफ्नो ढङ्गले चलेको थियो होला। आज बालेन शाह बालेन शाह मात्रै होइन, ऊ देशको प्रधानमन्त्री पनि हो। उहाँलाई गाँजा तान्न गयो होला, जाँड खान गयो होला, सानोमा त यो त नाङ्गै हिँड्थ्यो होला भनेर अभिव्यक्ति दिने यस्तो नेताहरू हुनसक्छ?
सामाजिक सञ्जालमा विरोध छ त।
सुन्नुहोस् न, त्यही त, यो त मर्यादितै भएन नि। हामीले भनेका छौँ।
दुर्गा प्रसादजी भन्नुभयो गाँजाको टिपै छ त्यहाँभित्र भन्नुभयो
हो, कसले सुन्नु न, कसले के भन्छ भन्ने पक्षमा हामी लाग्यौँ भने हामीले काम गर्न सक्दैनौँ।
होइन, बालेनको वरिपरि गाँजाको टिप हुनुहुन्छ के भने?
बालेन सरकारले अब के गर्छ भनेर क्युरियोसिटी बढ्यो भने त्यहाँ चाहिँ हामी सफल हुन सक्छौँ। बालेन सरकारले काम गर्न सकेन त्यो चाहिँ गाँजै नखाने मान्छेले पनि त, दारू नै नखाने मान्छेले पनि त, तपाईँहरूको नेताहरू हुनुहुन्थ्यो नि एमाले काङ्ग्रेसका, देखिहाल्नु त देशलाई यो ठाउँ पुर्याएको होइन, तपाईँहरूको होला नि त, तपाईँहरूको प्रश्नले त त्यही त जताइराख्नु भएको छ।
हाम्रो होइन, तपाईँको भन्नु न।
तसर्थ बोलेर होइन, गर्नुपर्छ, गर्ने काममा ध्यान दिनुपर्छ। त्यसमा ध्यान दिनु भएन भने हामी पनि खबरदारी गर्छौँ। तर अनावश्यक टिका टिप्पणी गरेर राज्यले भर्खर काम गर्न सुरुवात गरेको छ, यो देशकै विरोधलाई मात्रै विरोध गर्ने हो होइन? भन्नुहोस् न, मैले तपाईँलाई पटक पटक भनिसकेको छु, एउटा चाहिँ के भन्छ, यो चाहिँ आवश्यकता अनुसारले काम गरिराख्नु भएको होला, त्यसको नतिजा त हेर्न पऱ्यो नि, परेन भन्नुहोस् न। त्यस कारणले नतिजा हेर्नु पूर्व नै हाम्रो चाहिँ अड्कलबाजी लाउने, सबै कुराहरू आफू गर्ने, त्यस कारणले हामी बिग्रिराखेका छौँ। यो त दुई तिहाईको सरकार आँखा चिम्म गरेर गर्न दिनुपर्छ क्या। अनि प्रतिपक्षले सुन्नु न, सकारात्मक भूमिका राख्नुपर्छ।
होइन, हर्क साम्पाङजीले भन्नुभयो के, हर्क साम्पाङजीले भन्नुभयो दुई तिहाईको सरकार हो, तपाईँले जे जे भने हामी त्यही मान्ने, असफल सरकार, असफल प्रधानमन्त्री राजीनामा दिए भनिसक्नुभयो। उहाँले त टोपी गोजीमा हालेर बैठक नै बहिष्कार गरेर निस्किदिनु भयो।
अनि मैले तपाईँलाई पहिला पनि भने, हर्कजीलाई मैले वास्तवमा भन्यो भने चाहिँ म त्यो सदनमा जानुपर्ने मान्छे होइन, पुग्न पर्ने मान्छे होइन। त्यो ठाउँको जनताले ठुलो भुल गरेका छन्। उसले किन भन्नुहोस् न, हर्कले जवाफ दिन सक्छ हामीलाई? हिजो ऊ मेयर हुँदाखेरि के भनेर गएको थियो, म यहाँको जनताले निर्वाचित गराएर म जितेको मेयर हो, मैले बैठक बहिष्कार पनि गर्न सक्छु, जानुहोस् बहिष्कार, मैले जे भने त्यही हुन्छ यहाँ भने है, दुई भने हो कि तपाईँले भन्नुहोस् न, नगरपालिका कार्यक्रम भनेको थिएन भन्नुहोस् त, विपक्षीहरूले कुरा थियो मैले कुरो गरेर पाउँदैन, मैले जे भने त्यही भने।
नगरपालिकाको कार्यक्रममा एक कार्यक्रममा गर्नुभयो।
आज देशको 3 करोड जनताले, उसलाई पनि त 3 करोड जनताको माझमा उठ्याएन, ऊ पनि कति दियो मत, त्यो हैसियत बिर्स्यो नि। त्यस्तो मान्छेलाई हामीले सांसद भन्ने, यो अर्ध हो, अर्ध भने के हो, सहज भन्छ नि, सहज के, त्यस्तो खालको मान्छे हो। तसर्थ उसको गरिमा जोगाउने भने सुन्नुहोस् है,
तपाईँले भन्न खोज्नु भएको हर्क साम्पाङ संसदमा छिर्न सक्ने व्यक्ति नै होइन,
थिएन, उसको विवेकले त त्यो हुँदै होइन, उसको क्षमता पनि त्यो होइन,
श्रमका पिता हुनुहुन्छ,
उसको बोल्ने पनि त्यो होइन। श्रमका पिता छोड्यो, श्रम गर्ने दिनै गइसक्यो। अब यहाँ एआईको जमाना आएको छ, बुझ्नुभयो नि, त्यसलाई प्रयोग गर्नुपर्छ, आइटीलाई प्रयोग गर्नु भने मैले पटक पटक भने, उसले त जे पनि भन्छ, ऊ पनि मान्छे हो, ऊ पनि मान्छे हो।
असफल सरकार बनिसक्नुभयो
रोइ कराई आन्दोलनपछि मलाई प्रधानमन्त्री बनाइदियो भन्न आएको होइन।
होइन। राष्ट्रपाले हर्क साम्पाङलाई मान्छे गन्दैन,
रासपाले को कोले गन्लान् आफ्नो ठाउँमा रह्यो, तर म गन्दिनँ, मैले उहाँलाई मान्छे मान्दिनँ। त्यो राजीनामा दिए, तिनले राजीनामा दिँदा भनिदिनु पर्ने हो। 3 करोड जनताले जिताएको मान्छे हो, दुई तिहाईको हाराहारी छैन, ख्याल गर्ने त्यसलाई कति दिएको थियो तिनलाई, तिनकै शब्दमा भने त घोक्रा काठमाडौँ यता आउनै दिन्न भने त्यही धरान बस्न दिनु पर्ने। तैपनि हामी जनताको, त्यहाँको बुजुर्ग जनताहरूले जिताए पनि हेक्का रहनु होला।
बैठक नै बहिष्कार गर्नुभयो,
उहाँले बहिष्कार के अर्थ रहन्छ भने त्यो
प्रधानमन्त्री छैन यो देशमा,
के अर्थ रहन्छ उहाँले बोले रहन्छ, त्यस्तो विषयमा जानुहुन्न। मैले हर्कलाई त
तर भारी भयो दुई तिहाईको सरकारलाई एउटा हर्क साम्पाङ भारी भयो।
यो हर्क साम्पाङ लाटो देशको गाँडा तन्नरी मैले पहिला पनि भने, उसलाई त्यही ठाउँको लागि ठिक छ, तर यो काठमाडौँ गाँडो तन्नेरी हर्क साम्पाङ ऊ त भनौँ न, अब उसको हरेक चिजमा हेर्नुहोस् न, गीत गाएको छ, म मेयर जस्तो मान्छेले थु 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 थुइया त्यस्तो नि गीत हुन्छ, अलिक भन्नु नि, एउटा चाहिँ मेयर साहब हो नि यहाँ त, होइन?
ए लाटो देशको गाँडो तन्ने को कसरी भयो?
अर्कालाई गाली गरेको छ, त्यसले गर्दाखेरि हामी कहीँ पुग्दैनौँ।
होइन, शासकको अध्यक्ष हुनुहुन्छ,
सुन्नुहोस् न, उहाँले सुन्नु न, एकछिन न सुन्नु न, उहाँले के गर्नु पर्यो भने सांसदभित्र राखेर नै सम्मानित सदनलाई म के आग्रह गर्छु भने माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा उपस्थित भइदिनु भइदिए भए अलि गरिमा बढ्थ्यो, होइन? तैपनि ठिक छ, हामी छलफल र बहस गरेर जाउँ, हामी सघाउँछौँ, यसरी जान पर्यो नि उसले, होइन? जनताले त उसलाई त्यति भन भनेर दियो नि, होइन? बहिष्कार गर्यो, बहिष्कार गरेर धरना बसेर हामीले टाउको दुखाएको थियो बेकारको। त्यस कारणले हामीले बनाउन खोजेको राष्ट्र हो, हामीले गर्न खोजेको राष्ट्रियतालाई समुन्नत बनाउन खोजेको, त्यतातिर बहस गर्नु पर्यो नि। यहाँ अर्काले आज के अरे प्रधानमन्त्रीले के टोपी लायो, प्रधानमन्त्रीको दारी किन पालेको, कालो चस्मा किन लाएको, त्यो पनि कुनै प्रश्न हो? हो प्रश्न
त्यो त्यही छ, हुनुपर्थ्यो तथा नीति तथा कार्यक्रममा अबको देशमा अब बाटोको समृद्धि रोड म्याप कतातिर जाँदैछ के हुन्छ त्यसमा बहस हुनुपर्ने थियो।
न हुन पर्थ्यो। सुन्नु न, अनि बहस त उहाँले लेखेर पठाइसक्नु भएको छ संसदलाई, त्यो संसदले पारित गर्छ।
तर यतिखेर बहस चलेको छ, प्रधानमन्त्रीको पोसाक खोइ, जुत्ता खोइ, चलिरहेको छ बहस त।
अब 35वटा बुँदामा चाहिँ छलफल गर्नुपर्ने भनेर आइराखेको छ है। महात्मा गान्धीले धोती लाएर पनि तपाईँको राज्य चलाएको थिए र महात्मा गान्धी बने इन्डियामा, के ड्रेसले त होइन नि त त्यहाँ त, होइन भन्नुहोस् न। त्यस कारणले हो हामीलाई थाहा छ, राष्ट्रको गरिमालाई ख्याल गर्दै, आफ्नो मर्यादालाई ख्याल गर्दै ड्रेस पनि हुनुपर्छ, तर ड्रेसभन्दा नि महत्त्वपूर्ण काम हो। काम चाहिँ गर्नुपर्छ, यहाँ काम चाहिँ गर्नुपर्छ।
काम गर्नु
काम गर्छ यो सरकारले, गरेन भने हामी नै खबरदार भन्छौँ, हामी नै त्यसको चाहिँ जान्छौँ। देख्नु भएको छैन यत्रो जनताले पत्याएको किन होला? जनता मूर्ख भएर होला, यिनले बेकामी गरेको भएर होला नि त। आज संसदमा त्यही पुरानै शैलीमा टेबल ठोकिएको छ, नाराबाजी गरेको छ, राजीनामा दिए, त्यही सिकेर आएर त हर्केले के सिक्यो त भन्नु त? नयाँ चिज हर्केले के गरे कि पुरै नै प्रवृत्ति देखाइदियो।
पुरानै प्रवृत्ति देखा।
हामीले मर्यादित बन्नुहोस् भनिरहेको छ सदनले। मैले भने उहाँले राख्न पाउनुपर्छ, क्वेसन राख्नुपर्छ उहाँले। प्रधानमन्त्री आइदियो तर सकारात्मक हुनु पर्यो नि। राजीनामा उसले राजीनामा दियो भने दिने को हो भने भन्नुहोस् न, त्यस्तो नि हुन्छ।
ठिक छ केशव सर, अब जसरी बालेन सरकारले 82-83 को लागि जसरी रोडम्याप तयार गरेको छ, नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, के यो नीति तथा कार्यक्रमले कस्तो चाहिँ रोडम्याप देला? अब देशलाई कतातिर धकल्ला, के लाग्छ तपाईँलाई? अब 100 बुँदामा चाहिँ सार्वजनिक गरेको छ,
अहिले 100 बुँदामा कति त पुरा पनि भइसके। एउटा त अहिले आउने रोडम्याप भनेको पुरानो भन्दा अर्थमन्त्रीले भन्नुभएको सुनेछु मैले, पुरानो भन्दा यो धेरै बेटर हुन्छ। पुरानो चाहिँ अर्थमन्त्रीले के भन्नुभएको छ भने यो देशमा भ्रष्टाचारीहरूले गरेको देख्दा म आफै दङ परेँ, हास्य भइराखेको छ होइन। त्यस कारणले राष्ट्र यो ठाउँमा पुग्यो। अहिले त विश्व यति विकसित भइसकेको छ, नेपालमा चाहिँ किन भयो भन्ने प्रश्न चिन्ह हुनु पर्दैन हामीलाई। त्यस कारणले यो बन्छ। सुन्नुहोस् न, कुनै पनि हालतमा बालेनलाई, रविलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश नबनाउने छुट्टै छैन। हामी खबरदार भन्छौँ, एक रुपियाँ दाम पनि तलमाथि गर्न मिल्दैन, गर्न हुँदैन। कसले के बोल्छ भन्ने कुरा होइन, हामीले के गर्छौँ भनेर अगाडि बढ्नुपर्छ। बाटोको विस्तार कसरी गर्ने मैले अहिले भर्खर भने, कृषिलाई कसरी आधुनिकीकरण गर्ने अहिले भर्खर भने, शिक्षालाई कसरी चाहिँ तपाईँको चाहिँ अब चाहिँ एआईको युगमा शिक्षालाई कसरी चाहिँ मोडिफाई गर्ने तपाईँले हेर्नु, शिक्षा मन्त्रीले भनिराख्नु भएको छ होइन। यो चाहिँ तपाईँको के भन्छ, यो ऊर्जालाई कसरी चाहिँ त्यो विश्वव्यापी बनाउने, नेपाललाई चाहिँ ऊर्जामय बनाउने कसरी बनाएको छ, जलस्रोतलाई कसरी प्रयोग गर्ने भने यो विषयमा ध्यान दिनु पर्यो होइन भन्नु। अब कहाँबाट उहाँले के खायो निस्केर हिँड्ने नि कमेन्ट चल्दैन, देश बन्दैन। यसले सकारात्मक तपाईँहरूले सल्लाह दिनुहोस्। गल्ती हुनसक्छ, बालेनबाट नै हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रविबाट नै हुनसक्छ, तर सुझाव भन्ने कुरो छिमेकीले, नजिकको छिमेकीले त सकारात्मक सुझाव दिनु पर्यो नि है। यो अनावश्यक टिप्पणी लिएर उहाँहरूले सांसदको गरिमा बिर्सिनु भएको छ। हिजो गरेको चाहिँ काङ्ग्रेस एमालेको ढर्रा अहिलेसम्म बोकिराख्नु भएको छ। जनताले त्यो ढर्रा पत्याएको होइन, त्यस्तो ढर्रा खोजेको होइन। नेपाली जनताले कर तिरेर बनाएको टेबल भाँच्नलाई बनाएको होइन। त्यो सांसदभित्र सबै जनताले बुझ्ने गरी राम्रो कानुन बनाऊ, जनता र राष्ट्र र राष्ट्रियताको निमित्त काम नियम कानुन बनाएर लागू गर भनेर बनाएको।
तर केशव सर, जसरी नीति तथा कार्यक्रम प्रस्तुत भयो, तर यही नीति तथा कार्यक्रम पनि योभन्दा पहिलाका सरकारले ल्याएको फोटोकपी त गरेछ, सबै कपी। प्रचण्डजीले पनि त्यही भन्यो, ज्ञानेन्द्र शाहीले भन्यो, त्यो त्यही कपी गरेछ भन्नुभयो।
सुन्नु न, यो सुन्नुहोस् न एकछिन न, नीति र कार्यक्रम ल्याउँदाखेरि सुन्नुहोस् न, सबैले यो छ नि, मैले आजसम्म देखेको प्रचण्डले होस्, केपीले होस्, सेरेले होस्, गगनले होस्, चाहे चाहिँ हर्केले होस्, चाहे चाहिँ अहिले आएको चाहिँ ज्ञानेन्द्र शाहीले, सबैले के भन्ने भन्दा पुरानै शैलीको भनेको छ।
सबै पुराना दलहरूले ल्याएको, पुरानो सरकारले ल्याएको कपी गरेछ। हो,
सुन्नु न, पुरानो शैलीको भनेको के हो? त्यो नीति तथा कार्यक्रममा लागू गर्न सकेन भने पुरानो शैलीको हुन्छ कि? उहाँले त भाषण मात्रै हान्नुभयो नि त, हामी यति दिनमा यो गर्छौँ, त्यति दिनमा काम गर्न सकेन भने चाहिँ त्यो चाहिँ के हो त? पुरानो शैलीको। अब आउने त त्यही त होला नि, नेपालमा रोजगारीको सिर्जना गर्छु त्यही होला, बाटो विस्तार गर्छु त्यही होला, शिक्षाको नयाँ नीति ल्याउँछु त्यही होला, कृषि त्यही होइन, त्योभन्दा अर्को के अमुक के लिएर आउने? नेपालमा हिराको हिरा खानी खोलिदिन्छु भन्न पर्ने हो र? नेपालमा सुन खानी खोलिदिन्छु भन्न पर्ने हो र? यो नयाँ गर्ने भने त्यो उहाँहरूले त्यो खोज्या होला होइन। त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्दैन, तर ल्याएको नीति तथा कार्यक्रमको चाहिँ सबै चिज अक्षरशः पालना गरेर जनतालाई डेलिभरी दिन्छ भन्ने कुरा छ। कानुनहरू परिवर्तन गरेर होस्, अप्ठ्यारो कानुनहरूलाई फुकाएर त्यसरी अगाडि लान्छ। यसमा चाहिँ हामी ध्यान दिनुपर्छ। होइन होइन भने उहाँहरूले चाहिँ पुरानै शैली बने, पुरानै शैलीको हुन्छ। प्रधानमन्त्री बनाएको थियो पुरानै शैलीमा केपी ओली, अहिले बनाएको छ कोरे बालेन शाह।
बालेन शाह।
प्रधानमन्त्री पुरानै थियो, अहिले किन प्रधानमन्त्री बने भन्ने त
अहङ्कार त दुवैको कम छैन नि, बालेनजीको पनि कम छैन, केपी ओलीको पनि कम थिएन।
उहाँको अहङ्कार र बालेन शाहको अहङ्कारमा आकाश पातालको फरक छ। उहाँको अहङ्कार व्यक्तिवादी थियो, उहाँको अहङ्कार पार्टीवादी थियो, उहाँको अहङ्कार नातावाद कोदावादवादी थियो, उहाँको अहङ्कार भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने थियो। तर बालेन शाहको अहङ्कार अहिले पनि हेर्नुहोस्, एकजना मान्छे नाता मान्छे राख्ने हुन्न भनेको छन् हो, आफ्नो मान्छेले गल्ती गर्छ भने बाहिर निकाल्ने भनेका छन्। त्यही उदाहरण त देखाइसकिएको छ। तसर्थ यो विषयमा हामी त्यसरी जानुहुन्न।
अब ठ्याक्कै भन्नुहोस्, अब के छ त, आज पनि संसद चल्दैछ। डिपी अर्यालजीले हिजो भन्नुभएको थियो, सभामुख डिपी अर्यालजीले म जसरी भए नि बालेनजीलाई फकाउँछु, फकाएर म यहाँ ल्याउँछु र तपाईँहरू सामु अनुहार देखाउन लगाउँछु भन्नुभएको थियो। ठ्याक्कै भन्नुहोस्, अब के डिपी अर्यालजीको ललिपपमा भुल्नुहुन्छ कि हुन्न होला बालेनजी?
यस्तो छ, डिपी अर्याल जो सभामुख हुनुहुन्छ उहाँले राख्नुभएको सदनमा असाध्यै राम्रो छ। मैले साँच्चै भन्नुपर्छ, सुन्नुहोस् न, मैले हाम्रो चाहिँ स्वर्गीय हुनुहुन्छ अहिले के अरे सुभाष नेमाङज्यू, उहाँले नै सभामुख असाध्यै राम्रोसँग चलाउनु भएको थियो।
आज फकाउन सक्नुहुन्छ कि हुन्न होला?
उहाँले चाहिँ गरिमा बुझेर उहाँले चाहिँ उहाँको बोल्ने शैली त्योभन्दा बेटर अहिले हामीले सभामुख पायौँ। सबैभन्दा पहिला त हामी त्यतातिर गर्व गर्नुपर्छ। दोस्रो कुरा, प्रधानमन्त्रीलाई पनि म आउनुहोस्, तपाईँ स्वास्थ्यको अवस्था के छ, के अवस्था छ, सभामुखले बोल्ने त स्वाभाविकै हो नि, यसलाई हामीले अन्यथा लिनु मिल्दैन। उहाँले बुझेर ल्याउनु होला, आउनु होला, गर्नु होला, यसलाई हामीले ठुलो इस्यु नबनाऊँ। अनि मेरो आग्रह चाहिँ त्यहाँ हो, किनभने हेर्न त बाँकी छ नि मान्छेले यार, आएको छैन, सरकारले गरेको कामलाई बुझ्नु छैन। जति पनि तपाईँको देखिया छ सबै के त भन्दा सुकुम्बासीको नाममा हुकुमबासीहरू सडकमा कराइरहेको छ। सुकुम्बासीहरू, रियल सुकुम्बासीहरू हामीले ठिक पायौँ होइन शिक्षाको लागि, तपाईँले देखिराख्नु भएको छ त, त्यता जाने हो नि हामीले होइन। गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ अहिले विकास नभएको ठाउँमा विकासको श्रृङ्खला पुगेको छ, स्वास्थ्य चौकीमा थिएनन् मान्छेहरू त्यहाँ पुगेका छन्, शिक्षा नयाँ प्रणालीले अगाडि बढिराखेको छ, यतातिर ध्यान दिने हो। गरेको छैन भनेको त सर त अनावश्यक रूपमा टिक्का टिप्पणी गर्ने होइन। बालेनको मुख मात्रै हेर्न पाएन हुन्थ्यो भन्ने लागेको छ भने बालेनज्यूलाई यो म आग्रह गर्छु, यिनलाई तपाईँको मुख मात्रै, प्रधानमन्त्रीज्यू तपाईँको मुख मात्रै देखाइदिनुहोस्, यिनीले तपाईँलाई नजिकबाट चिन्न खोजेको पनि अरू केही पनि होइन
अब ठिक छ, यो बालेन सरकारले निर्मम बनेर अगाडि बढ्न पर्ने थियो, भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम बनेर अगाडि बढ्नु पर्ने थियो, तर आँखा गाड्यो सुकुम्बासी, गरिबी, अशक्त, असहाय, भूमिहीनतिर आँखा गाड्यो।
थियो। होइन होइन, त्यहाँभित्र पार्टीका नेताहरू थिए, घर भएका, बिल्डिङ भएका थिए, टक्सन चढेर हिँड्ने मान्छेहरू थियो। ती मान्छेको विरुद्ध हो, सुकुम्बासीको विरुद्ध होइन। नेपाली जनताको माया अरूलाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यही सुकुम्बासीभित्रको मान्छेहरूलाई नि 75% भोट हालेको छ। तर भोट हाल्यो भन्दैमा भ्रष्टाचार गर्नेलाई भ्रष्टाचार गरेर दिने, एउटा घर तपाईँको तिनजनालाई भाडामा दिएर बसेको छ, दुई तिनवटा जग्गा लिएको छ, बिना प्रमाण बोल्यो हामीले। त्यस कारणले गर्दा यस्ता मान्छेहरूले किन त्यस्तो त सयौँ छन् त्यहाँ त, आफ्नो जग्गा बेचेको छ, सार्वजनिक जग्गा बसेको छ अनि गएर बेचेको छ 25 लाख रुपियाँ, आनन्द 5 लाख रुपियाँमा।
के त के छ सर, देश विकास समृद्धितिर अगाडि लम्किनलाई रोक्या चाहिँ सुकुम्बासीले गर्दा हो, गरिबीले गर्दा हो,
यस्तो सुन्नु न, गरिबीलाई पनि अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन? देश विकासले यिनीहरूले रोक्या हो भने
सुन्नु न, देश विकासको लागि तपाईँले ध्यान दिनु, देश विकासको लागि कति फोहोरहरू थियो भन्नुहोस् त। न उनले पक्की घर बनाएर बस्न सकेका छ, तपाईँको त्यो झाप्रा र टाप्रा प्लास्टिक टालेको जस्ता टालेको होइन भनेर कति कुरूप भइरहेको छ। अब एक वर्षपछि हेर्नुहोस् न यो खोला नालाहरू प्लास्टिकको टुक्रा पनि भेट्नुहुन्न तपाईँले खोलामा, बुझ्नुभयो? यातायातको विषयमा हेर्नु भएको छ नि जति यो व्यक्ति, त्यो हेर्नुहोस् न एक वर्षपछि तपाईँले
त्यति धेरै सफा हुन्छ,
यति सफा सफा पनि हुन्छ। एउटा ट्राफिकहरू अब हट्दैछ नि यहाँबाट, हेर्नुहोस्, हामीले बुझेको छ नि त्यो कुरा कसरी व्यवस्थित गर्ने, त्यहाँनिर चिन्ता छ, बन्छ, मजाले बन्छ, ढुक्क हुनुहोस्।
कि व्यवस्थित नियम बन्छ।
त्यो भनेको कानुन हो, कानुनमा तपाईँ नि बाँधिदिनुपर्छ, म नि बाँधिदिनुपर्छ। त्यो बनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, हामीले बुझेका छौँ त्यो कुराहरू। हेर्नु होला, मैले भन्दा एक वर्षपछि ट्राफिकहरू सायदै बिरलै भेटिन्छ। त्योभन्दा पछि के हुन्छ थाहा छ? अब त्योभन्दा पछि तपाईँले गल्ती गरेको छ भने तपाईँको मोबाइल ट्र्याकिङ भएर आउँछ पहिल्यै।
यस्तो युग बनिसकेको छ। अनि कहाँबाट चाहिँ तपाईँको त्यो चाहिँ फोहोर मैला बसेको छ, सुकुम्बासीको नाममा हुकुमबासी बसेको छ, घर टडा बनाएको छ, त्यहाँ चाहिँ दुनियाँ चाहिँ तस्करी सस्करी आदि इत्यादि भनौँ। यस हिसाबले चाहिँ कोही सुकुम्बासी आत्तिया छैन र कोही सुकुम्बासी पनि नआत्तिनुहोस्, हामीले यो भनिराखेका छौँ। त्यस कारणले अब बन्छ।
तर
सुन्नुहोस् है, देश बन्नलाई एकचोटि भत्किनुपर्छ। बाबुराम भट्टराईलाई पनि धेरै आरोप लागेको थियो कि होइन भन्नु न, यो चाहिँ लैनचौरको बाटो खन्दाखेरि धेरै आन्दोलन गरे, आज त्यही बाटो कमारा हात लाएर हेर्न मिल्ने बन्यो नि त। वाह, सडक कति राम्रो बन्यो। बालेनले के भन्छ, बाबुराम भट्टराईले कोरिडोरको बाटो खोले, गरे त गरे भनेको छौँ नि हामीले। केपी ओलीको एउटा हिम्मत थिएन त्यति गर्ने, किन नगरे? आज त्यो जुन ठाउँमा बनाएको छ, भत्का छ, अब हेर्नुहोस् त्यहाँनिर फुलबारी बन्छ, खेलकुद खेल्ने ठाउँ बन्छ, पार्क बन्छ, बुझ्नुभयो नि? त्यस्तो ठाउँ बन्दैछ। अनि राम्रो भएन, सुन्दर भएन, फोहोर फाल्न दिन्नौँ त्यहाँनिर। भनेपछि हामीले एउटाले गर्ने होइन, एउटाले सरकारले नीति बनाउँछ, कानुन बनाउँछ, त्यसलाई सबैले पालना गर्न पर्यो, बुझ्नुभयो नि? अनि मात्रै देश विकास हुन्छ। एउटाले मात्रै गर्ने, सबैको काँधमा जिम्मेवारी छ, सबै जनता, आम जनतामा पनि जिम्मेवारी छ। राष्ट्र बनेन, बारीमा गाउँमा हेर्नुहोस् बाँझो कति छ, खेती गर्न परेन। मैले त भने म कृषि मन्त्री थिएँ भने त बाँझो राखेको मान्छेको सम्पत्ति जफत हुन्छ भन्ने थिएँ, हेर्नुहोस्, बुझ्नुभयो नि? गर्नु पऱ्यो नि, कानुन बनेपछि बन्छ हेर्नुहोस् त, किन बाँझो राखेर ओगटेर बन्नु भने धेरै बार बाँझो भयो नि त, होइन भन्नुहोस् न। राजा महाराजाहरूको राणाहरूको हेर्नु न कति छ बाँझो तराईमा, हो त्यो सबै जफत गरिदिनुपर्छ राज्यले। राज्यले जफत राज्यको त हो नि, हामी पनि हामीले बनाएको घर पनि राज्यकै हो। त्यो राज्यलाई सीमित त प्रयोग गर होइन, त ट्याक्सतिर यति ट्याक्सतिर प्रयोग गर है, त्यो राज्यलाई नि फाइदा हुन्छ, तँलाई नि फाइदा हुन्छ। दिया त नि हाम्रो जग्गा, हाम्रो बाबुबाजेले यो त नेपालको जग्गा हो, नेपालको भूमि हो, राज्यले जहाँ पनि उठाउन सक्छ। त्यस कारणले हामीले यसलाई पनि धेरै चिन्ताको विषय हो।
तर त्यसो त हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि पनि भन्छु, नेपाली जनताको कसलाई भन्दा सबैभन्दा बढी माया र तनाव चिन्ता दिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले।
तर सत्ता पक्षले पनि आवाज उठाउन थालिसक्यो के जेनजी आन्दोलनमा नरसंहार मचाउने केपी शर्मा ओली र रमेश लेखकलाई को मुद्दा लिएर चाहिँ अदालत पुग्न केले रोक्यो भन्दै रमेश प्रसाईले संसदमा गर्जिनु भयो। खै किन अहिलेसम्म मुद्दा लिएर अदालत पुगेन यो बालेन सरकार?
छानबिनको विषय भइराखेको छ होइन, विदाउट प्रमाण कसैलाई पनि कारवाही गर्न मिल्दैन। नेपालको कानुनभन्दा माथिबाट राष्ट्रिय स्वतन्त्र पार्टी पनि छैन, यो सरकार पनि छैन। तसर्थ समय आउँछ, हेर्नुहोस् यति मान्छे जेलमा जान्छ नि, हामीले सबै वाच गरिराखेका छौँ। यति भ्रष्टाचार तपाईँलाई याद गरेको छ तपाईँलाई? जो दुर्गा प्रसाईले भने जस्तो माडबरीहरूको विषयमा छ नि, हामी धेरै चिन्ता गरेका छैनौँ। माडबरी यति वाच गरेका छौँ नि, माडबरीहरूको सबै चिज भण्डाको हुँदैछ,
बास जेलमै हुन्छ।
जम्मै जान्छ, हामीलाई थाहा छ त्यो कुराहरू। यिनीहरूले नेपाललाई कसरी चाहिँ तपाईँको यिनीहरूको त अकुत धन सम्पत्ति कमाउने बनाएको छ, हामीलाई थाहा छ। यति सम्पत्ति कमाएको छ नि यिनले, यति इन्डियाबाट ल्याएको सामानहरूको कर छली गरेको छ नि यिनले, 10 वर्ष पहिलादेखिको सबै चिज हेरिन्छ।
तर करछलीको विषयमा तपाईँले कुराहरू चाहिँ उठाउनुभयो र इन्डियाबाट जुन नेपालतिर छिराउँदै गरेको 1 किलो चिनी, 1 दर्जन केरा के त्यही 100 रुपियाँ 20 रुपियाँको सरकारलाई कर नतिरेर देश विकास नभएको?
नेपालको कानुनले के भन्छ, चाहे 1 किलो लिएर आऊ, चाहे 100 किलो लिएर आऊ, चाहे 200 किलो लिएर आऊ, चाहे 200 बोरा लिएर आऊ, नेपालको कानुन त मान्न पर्यो नि सबैले। सुशासन भनेकै त्यही हो के। सुशासन भनेको सुन्न सुन्न, त्यो होइन भने त्यो पनि हो, त्यो पनि एउटा सिस्टम हो।
20 रुपियाँको ट्याक्सलाई रोकेको हो त देशको विकास।
तपाईँलाई थाहा छ, पार्किङ गर्दाखेरि यहाँ कसलाई के बिग्रिएको छ, कारबाही किन भर्नु पऱ्यो भन्नुहोस् न। त्यो सिस्टम हो नि त। मोटरसाइकललाई चाहिँ पार्किङ गर्न मिल्ने, गाडी चाहिँ नमिल्ने भन्ने हुन्छ, सबै सिस्टम हो। ठुलो हो नि त गाडी त, मोटरसाइकल त मेरो सानो थियो, त्यसलाई चाहिँ म कारबाही भोग्दिनँ भनेर हुन्छ? सबैले एउटै कानुन। तसर्थ यो विषयमा असाध्यै गम्भीर भएर आम जनतालाई म आग्रह गर्छु, होला केही व्यक्तिलाई केही स्वार्थ पुरा भएन होला, बुझ्नु, तर साँच्चीकै भन्नु चाहिँ राष्ट्रको हितमा त छ नि त, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, ल्याउन नि नमिल्ने जान नि नमिल्ने। हामीलाई थाहा छ यस विषयमा हामी इन्भेस्टिगेसन गर्दैछौँ।
अब केही दिन अगाडि सांसद, स्वतन्त्र सांसद महावीर पुनले संसदमा आवाज उठाउनु भएको थियो, नवप्रवर्तन विज्ञान मन्त्रालय चाहिँ बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्नुभयो। तर यतिखेर बालेन सरकारले जुन विज्ञान मन्त्रालय चाहिँ खोलिसकेको छ, यसलाई कसरी हेर्नु भएको छ?
बालेन सरकारले विज्ञान मन्त्रालय मात्रै होइन, आवश्यक अनुसारले कुन मन्त्रालय राख्ने, कुन मन्त्रालय गाभ्ने, कुन मन्त्रालय कुनसँग राख्दाखेरि राम्रो हुन्छ होइन। तपाईँले एउटा उदाहरण त तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। बालेन सरकारले सबैभन्दा ठुलो त यो देशमा कतिवटा रे 52वटा छन् मन्त्री भएको देश हो होइन भन्नुहोस् न। 52वटा मन्त्री भएको देशमा आज बालेन सरकारले कतिवटामा ल्याइदियो?
15वटामा ल्याएको छ होइन? भन्नुहोस् न, यो त नजिर बुझ्नु पर्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई चाहिँ 52वटा मन्त्री बनाएर राज्य खाइदियो भने हुन्थेन, हुँदैन थियो र? जनताले पत्याइदिएको थियो नि त। अनावश्यक राष्ट्रलाई भार पुर्याउनु हुन्न, बुझ्नुभयो नि कि? भाग अनावश्यक मन्त्रालयहरू जो खडा गरेको छ भागबन्डाको निमित्त सबै काभेर एक ठाउँ मर्ज गरेर मन्त्रीले गर्न भ्याइहाल्छ, कर्मचारीहरू टन्नै छन्, त्यस कारणले गर्दा उसले मर्ज गर्दै लागेको छ। त्यो विज्ञान मन्त्रालय मात्रै होइन, आवश्यक ठान्यो भने विज्ञान मन्त्रालय छुट्टै पनि बनाइदिन सक्छ, आवश्यक पर्यो भने विज्ञान मन्त्रालयलाई अरूमा पनि हालिदिन सक्छ, आवश्यक पर्यो भने हामीले थोरै ठुला खालको मिसिनहरू बिग्रिने होइन कि नयाँ टेक्नोलोजीको रेले गर्ने कामहरू, लाइटले गर्ने कामहरू होइन, यो आइटीको युगलाई हामीले त्यसरी प्रयोग गर्नुपर्छ भनेर सबैभन्दा त चिन्ता त्यहाँनिर छ। बालेन सरकारले अब हेर्नुहोस् न, अब 2-5 वर्षपछि विद्यार्थीहरू खेलकुदको लागि विद्यार्थीहरू विदेश पठाउनु पर्छ, त्यहाँनिर चिन्ता छ हामीलाई। यो देशको नागरिक भनेको स्पोर्ट्समा पनि क्यापेबल हुन्छ, राष्ट्रको राष्ट्रियताको नाम राख्नुपर्छ भन्ने विषयमा छ। तसर्थ समग्र विषयलाई ध्यान दिन्छ यो सरकारले, एउटा मात्रै विषयलाई प्राथमिकता राख्दैन। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि भनौँ न, पर्यटन, सबैलाई एउटा चाहिँ अब चाहिँ भनौँ रोजगारदाता, श्रमिक होइन भनौँ न, यो चाहिँ सबै चिजलाई मिलाएर अगाडि लान्छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। देशको शक्तिशाली गृहमन्त्रीका रूपमा उदाएका थिए सुदन गुरुङ, तर सुदन गुरुङले विभिन्न चौधरी विवाद हुँदाखेरि उहाँले राजीनामा दिनुपर्ने भयो। तर अहिलेसम्म ती गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङमाथि न त छानबिन भएको छ, न त अर्को अन्य व्यक्ति चाहिँ मन्त्री चाहिँ नियुक्ति हुनुभएको छ।
यो जनताले
होइन, दुई तिहाईको सरकारले एउटा गृहमन्त्री छान्न नसक्ने सरकार कस्तो निकम्मा सरकार भन्न पाइन्छ यो?
यो निकम्मा सरकार होइन। सुदन गुरुङको विषयमा अनावश्यक कसैलाई कारवाही पनि गर्नुहुन्न र चाहिँ हामीले छानबिन गर्दैछौँ भनेर मिडियामा भन्न पनि पर्दैन होइन। यो सरकार दुई तिहाईको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक रूपमा छानबिन कमिटी बनाएर गरिरहेको हुन्छ, लामो जान्छ, किन विषय लामो भइसकेपछि।
तर लामो समयपछि सुदन गुरुङले मुख खोले, यदि दोषी भए म कारवाही गर्छु, यदि दोषी भेटिएन भने म कोही कसैलाई पनि छोड्दिनँ भन्नुभयो, उहाँले मुख खोल्नुभयो।
त्यस कारणले उहाँले भने नि स्वाभाविक होला, छोड्ने र नछोड्ने कानुनले गर्ने कुरा हो, व्यक्तिले गर्ने होइन। कानुनले समाप्त भने चाहिँ उहाँ समातिनुहुन्छ, कानुनले छोड्दै भने उहाँ छोडिनुहुन्छ। तसर्थ इन्भेस्टिगेसन भइराखेको छ, त्यस कारणले नयाँ नहालेको। गृहमन्त्री चलाउन त त्यहाँ त 101का मान्छेहरू छन् हेर्नुहोस् तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यसलाई होइन न सुदन अहिलेसम्म प्रधानमन्त्रीले हेरिराख्नु भएको छ।
खै त अहिलेसम्म त
सुदनजीलाई चाहिँ अन्याय हुन्छ, उहाँले गलत नगर्दा गर्दै पनि उहाँलाई निकालेर राखेर छानबिन गर्नलाई किन नियुक्ति गर्ने, उहाँ नै आउन सक्नुहुन्छ नि त, पछि गल्ती भएन भने उहाँ आउनुहुन्न र।
नियुक्ति गर्नु किन खोज्दैन त फेरि?
हो, त्यस हिसाबले चाहिँ नगरेको, यसलाई अन्यथा लिनु पर्दैन। आम जनतासँग आग्रह गर्छौँ, तपाईँहरू जनताहरू जति चिन्तित हुनुहुन्छ हामी त्यत्तिकै चिन्तित छौँ। तपाईँहरूलाई जति पिर परेको छ राष्ट्रपति, हामीलाई त्यत्तिकै पिर परेको छ। विपक्षी दलका मान्छेहरू भने त उहाँहरू नाराबाजी गर्ने, देशलाई अराजकतिर लैजाने, कसरी हुन्छ माइतीघर मण्डलामा मान्छे थुपार्ने, उचाल्ने होइन। त्यो चाहिँ तपाईँको त्यो माइतीघर मण्डलामा आएका मान्छेहरू सुकुम्बासी छँदै छैनन्, तिनलाई घेराबन्दी गरेर च्याप समातेर राखेर ल म सुकुम्बासी मात्रै गएको छ भने त्यहाँ सबै एमाले काङ्ग्रेसका कार्यकर्ताहरू, माओवादी कार्यकर्ताहरू गएको छन्, त्यहाँ सबै मान्छे उर्दी जारी गरेर गएको छ त्यहाँ।
माइतीघरमा
हामीलाई थाहा छैन तिन पार्टीले कसरी गर्छ भनेर, उर्दी जारी हुन्छ, आऊ भन्छ तिनीहरूलाई, विद्यार्थीलाई आऊ भन्छ, युवालाई आऊ भन्छ, श्रमिकलाई आऊ भन्छ, महिलालाई आऊ भन्छ, सबै भातृ सङ्गठनलाई आऊ है त्यहाँ होइन।
उर्दिनै जारी हुन्छ, माइतीघरमा उर्लिनुपर्छ भनिरहेको।
सुकुम्बासीको नाम हामीले गरिदिनुपर्छ, सुकुम्बासी यति रहेछ भने आम जनताले बुझ्छ। अब जनताले त्यो पत्याउनेवाला छैनन्।
हिजो त बालेन विरुद्ध चाहिँ
तपाईँलाई यो सरकारले छ नि, यो सरकारले घेराबन्दी गरेर च्याप च्याप समातेर सुकुम्बासी हो कि गरेर छानबिन गरेर त्यसको कसले ल जवाफ दिन्छ सक्छ तिनले? हामीलाई थाहा छैन तिनी को को गएका छन् भनेर। हो, त्यस कारणले यो विषयमा अब जनताले बुझेका छन्।
माधव सर, के अरे सरी, जुन केशव सर, जुन माइतीघरमा हिजो जसरी बालेन विरुद्ध नाराबाजी गरे, बालेन जब संसदमा आउनु भएन, बोल्नु भएन भनेर बुकमा टेप बाँधेर पनि माइतीघरमा विरोध जनाएका थिए, यसलाई कसरी
तपाईँहरूलाई मैले के भन्छु भने बालेनजीले बोलेन भनेर चिन्ता नलिनुहोस्, बालेनजीले काम गर्नु भएन भने चाहिँ चिन्ता लिनुहोस्। बोल्न पर्दैन, काम गर्नुपर्छ। बोलेर हुने भए भए पहिला नै केपी ओलीले धेरै बोलेका थिए, प्रचण्डले धेरै बोलेका थिए,
2 घन्टा 3 घन्टा बोलेको त्यहाँ
बोलेको इतिहास छ होइन। उहाँहरूले किन गर्न सक्नु भएन त? एउटै चिज काम गरेको छ प्रचण्डले, गणतन्त्र ल्याएको छ, त्योभन्दा उपलब्धि के पनि छैन उहाँको, जिरो। त्यति चाहिँ हामीले उहाँलाई श्रेय दियौँ। केपी ओली त सबै चिजको विरोधी मान्छे हो, गणतन्त्रको पनि विरोधी हो, उसैले राज गर्यो धेरै, बुझ्नुभयो नि कि? अहिलेको पनि विरोधी हो, उसैले राज गर्दै थियो पहिला पनि होइन। जनताले त देखाइदिए, हामीलाई थाहा छ जनताले चाह्यो भने जहाँ पनि पुर्याउँछन्। तर हेर्नुहोस् कसरी काम गर्छ राष्ट्रिय स्वतन्त्र।
प्रचण्डजीले भन्नुभयो कुनै समयमा भुइँमा र भाँडोमा भएको नेता मै हो, राजसभाले पनि त्यो दिन नआउला फेरि।
उहाँ अलि सिधा सिधा नै बोल्ने नेता पनि एउटा हो।
होइन, म जस्तो चाहिँ म त सोझो मान्छे, सोधै भन्ने भन्छन् नि, त्यो खालको पनि हुन् उनी, अलिक फुर्के टाइपका। तर यिनले बिगारेर सबभन्दा बढी प्रचण्डले हो नि। हामीसँग त केपी ओलीको त शेरबहादुरको त आशै थिएन नि। यिन त 17,000 मान्छे मारेर आएका मान्छे, यिनले गर्ला भनेको यिनको पनि आफ्नै मान्छे देखाइदिइहाल्यो। र आज तपाईँले देख्नु भएको छ, अब चाहिँ हिजो 10 वर्ष जनयुद्ध लड्ने बादल, त्योभन्दा बेकुफ मान्छे को होला सांसदमा भन्नु न। आज एमाले भन्दा राम्रो पार्टी कोही छैन भन्छ। अझ उनी त्यत्रो 10 वर्ष जनयुद्ध लडेको ब्याज खाएर त्यसले एउटा रक्षा के अरे त्यो परराष्ट्र होइन रक्षा मन्त्रीको लागि साटेको त्यसले, त्यस्तो नि मान्छे हुन्थ्यो त्यो फटा। साँच्चै भने मैले हेर्नुहोस्, त्यो गर्न खोजेको होइन। हामीले अनुशासित, मर्यादित, सदनलाई बुझ्ने, जनतालाई माया गर्ने, जनताको अपेक्षा अनुसारले काम गर्ने सांसद खोजेको हो, कानुन बनाउने मान्छे खोजेको हो।